दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज आलोचनापछि ओली सरकार द्रुत गतिमा के साँच्चीकै लागेको हो त? यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नागरिक सेवामा चुकेको सरकार प्रचण्ड एक्लो चुनौती बनेका छन्। यता आरजु राणा देउबाले के गल्ती गरिन् त निकै ठुलो, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब गभर्नर महाप्रसाद अधिकारीलाई छानबिन गर्न बनेको समिति रद्द भएको छ, अब छानबिन हुँदैन त, यसबारे पनि निकै ठुलो खबर रहेको छ भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै ठुलो घोषणा गरेका छन्। यता बाढी र पहिरो पीडितलाई 3 दिनभित्र राहत वितरण गराउने गृहमन्त्रीले बाचा गरे तापनि दर्शक महानुभावहरू, नागरिकहरूले किन लखेटे त, यसबारे सम्पूर्ण जानकारी उपस्थित लिएका छौँ भने यता आइपिएल अक्सरमा को को खेलाडी महँगा बिके त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। बाढी र पहिरोबाट कतिजना के कति क्षति भएको छ त्यसबारे पनि सम्पूर्ण जानकारी लिएका छौँ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिमा सक्रिय देखाएका हुन् त, यसबारे पनि निकै ठुलो खबर छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र बाले धेरै दिनपछि मुख खोलेका छन्, यसबारे पनि निकै ठुलो खबर छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले निकै ठुला खबरहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा नेपालमा नागरिक सेवामा चुकेको केपी शर्मा ओलीको सरकारलाई पुष्पकमल दाहाल प्रचण्ड एक्लो चुनौती बनेका छन्। यति बेला मुलुकलाई दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्दछ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अडचन थपे रोकछेक गर्न सक्ने हैसियत राख्दैन। बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ, तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिशाली राष्ट्रिय र जनताको हितका लागि उपयोग गर्न सकिरहेको छैन। बाढी पहिरोबाट अरबौंको भौतिक क्षति हुँदा सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबार विहीन बन्न पुगेका छन्। बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्, तर सरकार भने पीडितहरूको आवश्यकता र अभावलाई पूर्ति गर्न असफल भइरहेको छ। यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। सरकार दर्शक महानुभावहरू सुतिरहेको छ। यसका अलावा दशैंका लागि घर जाने हजारौं यात्रुहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्ने सकिरहेका छैनन्। बाढी पहिरोले प्रभावित पारेका कतिपय बस्तीहरूमा दैनिक उपभोग्य वस्तुकै अभाव हुने स्थितिको सिर्जना भएको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मन्द गतिमा काम गर्ने सङ्केत गरिरहेको छ। आफ्ना काम कारबाही बारे विविध कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार, राहत कार्यमै चुकेको छ, जसले नेकपा एमाले काङ्ग्रेस सम्मिलित दुई तिहाईको शक्तिशाली सरकारको वजन देखिएको छ। दर्शकबिन, यता प्रतिपक्षको बढ्दो सक्रियता रहेको छ। नेपाली काङ्ग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादीले भ्रष्टाचार र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको हो। त्यस्तै बाढी र पहिरोले मुलुक विपत्तिमा पर्दाको मेसो पारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो सक्रियता बढाएका छन्। नेपाली जनताहरूको घाउमा मलमपट्टि लगाउने कोसिस गरेका छन्। बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देश बाहिर थिए। यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास गरे पनि यद्यपि उनले सर्वदलीय बैठक भने बसाल्न सकेका थिएनन्। त्यस्तै सरकारले नै बचाउन नसकिरहेको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका नेपाली जनता तथा चाणक्यलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिएका हुन्। प्रचण्डले सरकारले भन्दा पहिल्यै चाणक्यलाललाई भेटेर बधाई दिएका थिए। प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष रूपमा ध्यान आकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिएको छ। यसका अलावा प्रचण्ड नागरिकको सुरक्षा र पीडितहरूको अवस्थाबारे पनि बुझ्ने विषयमा पनि अग्रसर देखिएका हुन्, तर सरकार भने मुखदर्शक बनिरहेको हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका हुन्। यसलाई कतिपयले सत्तापक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको सक्रियतालाई दुई तिहाईको सरकारका लागि चुनौतीको रूपमा खडा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकार यति बेला बिचौला भ्रष्टाचारीहरू बचाउन बनेको तथा गठजोड भएको भनेर आरोप खेपिरहेको छ। यसैबीच गभर्नर महाप्रसाद अधिकारी बारे छानबिन गर्न बनेको समिति नै रद्द भएको छ। सरकारले मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरेसँगै यस्तो गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले असोज 18 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै बैठकले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न गठित जाँचबुझ समिति नै रद्द गरिदिएको छ। त्यस्तै मन्त्रिपरिषद बैठकले इङ्ल्यान्डको बैठकमा असोज 22 गतेदेखि 24 गतेसम्म आयोजना हुने सामाजिक विकास सम्बन्धी कार्यक्रममा राष्ट्रिय आयोजनाका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृत प्रदान पनि गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भ्रष्टाचारीहरूलाई तथा देशमा विकराल पैदा गरिरहेका केही तत्त्वहरूलाई बचाउन गठजोड गरिरहेको भन्ने आरोप खेपिरहेको छ। यद्यपि त्यो भने के हो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने बेपत्तिमा लापत्ता बनेको ओली सरकारका मन्त्रीहरू 10 दिनपछि टुप्लुक्क देखा परेपछि नेपाली जनताहरूले झन्डै लखेटेका हुन्। नागरिक बाढी र पहिरोमा परिरहेको एक हप्ता 8 दिन 10 दिन पुगिसक्दा पनि केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू बल्ल फिल्डमा देखिन थालेका छन्। जहाँ पुष्पकमल दाहाल प्रचण्ड लगायतका विपक्षी नेताहरूले पहिले नै स्थलगत रिपोर्ट गरेर र राहत बाँड्न पुगेका थिए। गत शनिबार आइतबार बाढी पहिरोले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अधिकांश जिल्लामा ठूलो जनधनको क्षति भएको थियो। त्यतिबेला लापत्ता बनेका ओली सरकारका मन्त्रीहरू नागरिकले आफ्नो पीडामा आफै मलाम लगाउन थालेपछि फिल्डमा प्रकट भएका छन्। विपदमा नागरिकहरूको पीडामा मलाम लगाउन चुकेका गृहमन्त्री रमेश लेखक आइतबार बाढी पहिरो अति प्रभावित ललितपुरको गोदावरी क्षेत्रमा देखा परेका छन्। बाढी पहिरो प्रभावित गोदावरी क्षेत्रका पीडित नागरिकहरूमाथि भिजिबिलिटी पुग्न थालेपछि उनी पहिरोले विटण्ड मचाएको एक हप्ता पछि फिल्डमा पुग्न थालेका हुन्। यस्तै नेपाली काङ्ग्रेस शमशेर उदय शमशेर राणा र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षणमा पुगेका हुन्। गोदावरीमा जथाभावी प्राकृतिक दोहन गर्न दिएर प्राकृतिक विपत्ति निम्त्याउने मेयर महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक फिल्डमा निरीक्षणमा पुगेपछि उनको आलोचना फेरि सुरु भएको छ। मेयर महर्जनले गोदावरी क्षेत्रका वनपाखामा जथाभावी दोहन गर्न नदिएको र डाँडा तास्न नदिएको भए उक्त क्षेत्रमा यति ठूलो क्षति हुँदैनथ्यो। प्राकृतिक दोहनमा मुख्य जिम्मेवारी गोदावरी नगरपालिकाका उनी मेयर महर्जनको साथमा गृहमन्त्री रमेश लेखक गोदावरी बाढी क्षेत्रको पहिरोले प्रभावित क्षेत्रको निरीक्षणमा पुगेका हुन्। यसैबीच निरीक्षणका क्रममा एक हप्तापछि फिल्डमा पुगेका उनले 3 दिनभित्र क्षतिको विवरण पठाउन निर्देशन समेत दिन भ्याएका छन्। गृहमन्त्री रमेश लेखकले आनन्द वन अस्पताल पनि पुगेर गफ चुट्न भ्याएका हुन्। दर्शक महानुभावहरू, त्यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि बल्ल तल्ल फिल्डमा उत्रिएका छन्। ओली सरकारका स्वास्थ्य मन्त्री तथा युवा नेता मानिने पौडेल आइतबार बाढी पहिरो प्रभावित काभ्रे पलाञ्चोक जिल्ला पुगेका हुन्। बाढी पहिरो गएको एक हप्तापछि फिल्डमा देखा परेका स्वास्थ्य मन्त्री पौडेलले धुलीखेल अस्पतालमा उपचाररत बिरामीको निःशुल्क उपचार र सेवाको गुणस्तरबारे जानकारी लिँदै पूर्ण निको नहुँदासम्म सरकारले उपचार गर्ने प्रतिबद्धता जनाएका हुन्।
बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेल निरीक्षणका लागि प्रभावित क्षेत्र काभ्रेपलाञ्चोकको जिल्लाको बेथान्चोक, धुलीखेल र पनौती पुगेका हुन्। दर्शकबिन, बल्ल तल्ल फिल्डमा पुगेर स्वास्थ्य मन्त्रीले विपदका कारण स्वास्थ्य केन्द्र भत्किएका टेन्टमा उपचार सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका हुन्। विपदको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेल संक्रामक रोग फैलिन नदिन मन्त्रालयबाट विपत्ति शुद्धिकरण तथा सरसफाइका सामग्री प्रभावकारी वितरण गर्न र स्वास्थ्य सचेतना फैलाउन विशेष आग्रह गर्दै आवश्यक थप सहयोग तत्काल उपलब्ध गराउने प्रतिबद्धता गरेका हुन्, जुन दर्शक महानुभावहरू कुरा भन्नको लागि ढिलाइ भइसकेको छ। यता ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादव पनि शनिबार नै बाढी पहिरो प्रभावित क्षेत्र ललितपुर पुगेका थिए। बाढी प्रभावित क्षेत्र ललितपुरका जनतालाई खानेपानी खुवाउन उनी काठमाडौँको दक्षिणकाली नगरपालिका समेत पानी माग्न पुगेका थिए। खानेपानी मन्त्री यादवको पहलमा बाढी प्रभावित ललितपुरमा दक्षिणकाली पानी झार्न थालेको छ। उनले विपदमा खानेपानी र सरसफाइमा ध्यान दिन विशेष आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, ओली सरकारका यसैबीच गृहमन्त्री, स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री बाहेक ओली सरकारका अन्य मन्त्रीहरू भने फिल्डमा देखा परिरहेका छैनन्। उनीहरू अझै निद्राबाट बिउजिएका छैनन्। मुलुकमा बाढी पहिरोले विटण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामै थिए। बाढी पहिरो मत्यर हुँदै गएपछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्म प्रभावित क्षेत्रमा देखा परेका छैनन्। उनी पनि के साँच्चै निन्द्रामा रहेका हुन् त, त्यो पनि हेरिरहेका छन्। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रहरूमा बाढी पहिरोले विटण्ड मचाइरहँदा गृह जिल्ला स्याङ्जामा पञ्चेबाजा र अविरल जात्रामा रमिरहेका मुख्य सचिव एकनारायण अर्याल पनि विपदमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको मनोबल बढाउन अहिलेसम्म फिल्डमा पुगेका छैनन्। सुरक्षा निकायहरूका प्रमुखहरूको हालत पनि उस्तै छ। यस्तै अवस्था देखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साई मुलुकको फेरियर स्टेटको अवस्थामा पुगेको बताउने गरेका छन्। दर्शक महानुभावहरू, देशमा जुन जोगी आए तापनि कानै चिरेका भने जसरी राप्रपामा राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाको रस्साकसी चर्किएको छ, तर सानो पार्टी छ, विवाद भने भयङ्कर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जिम्मेवार हेरफेरमा विवाद निम्तिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर जबराको जिम्मेवारी खोसेको भन्दै राप्रपामा विवाद तन्किएको हो। राप्रपामा देखिएको कित्ताकाट र राजतन्त्रको मुद्दामा समेत यसले प्रभाव पार्ने विश्लेषण हुन थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पूर्व पञ्चहरूको बाहुल्यता थियो, तर बिस्तारै त्यो कम हुँदै गए तापनि राजा मान्ने विषयमा पनि कट्टरपन्थी र नरमपन्थीहरूको गठजोडले ध्रुवीकरण चलिरहन्छ। यस्तोमा दर्शक महानुभावहरू, पछिल्लो समय केही शान्त देखिएको राप्रपामा महामन्त्री धवल शमशेर जबराको जिम्मेवारी विदेशमा उपचाररत हुँदा खोसिएको भन्दै आन्तरिक तनाव पनि सोलिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर जबराले सम्हालिरहेको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी खोसेका छन्। राजेन्द्र लिङ्गदेनले जिम्मेवारी हेरफेर गरेपछि धवल पक्षधर नेताहरूले चर्को असन्तुष्टि देखाउँदै राजेन्द्र लिङ्गदेलमा मानवीयता समेत नभएको टिप्पणी गरिरहेका छन्। यसैबीच कुनै बेला एकै समूहमा रहेका उनीहरूबीच पछिल्लो समय मतभेद सर्किन थालेको चर्चा समेत हुन थालेको छ। दर्शक महानुभावहरू, लिङ्गदेनले पनि असन्तुष्ट जाहेर गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले धवल तत्कालीन समयमा कमल थापा विरुद्ध लड्दा एकै ठाउँ उभिएका थिए। उनीहरूले मिलेर थापालाई नेतृत्वबाट पराजित गरेपछि पार्टीभित्र केही समय उनीहरू मिलेर रहेको चर्चा राप्रपा भित्र व्याप्त छ। तर पछिल्लो समय पार्टीका वरिष्ठ नेताहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको साथ लिएर आफू विरुद्ध धवल शमशेरले गुटबन्दी गरेको आरोप लिङ्गदेनले लगाएका छन्। दर्शक महानुभावहरू, वैकल्पिक शक्तिहरू भन्नेहरू पनि देशमा त्यस्तै रहेको भन्दै नेपाली जनताहरू पनि आजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लेबनानमा रहेका नेपालीहरूले अब जीवनको ठेगाना छैन भनेका छन्। इजरायलले लेबनानमा हवाई र स्थलगत आक्रमण तीव्र पार्दै लगेपछि त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धारमा चासो भएको छ। रामेछापकी जुनकिरी आले मगरले लेबनानको राजधानी बेरुतमा 15 वर्षदेखि कार्यरत छिन्। उनी बस्ने अल अर्सिफियाको अपार्टमेन्टबाट दैय 10 मिनेटको दूरीमा छ। त्यही दैयमा इजरायली सेनाले केही दिन यता हेजबुल्लाह लडाकुलाई निशाना बनाउँदै निरन्तर हवाई हमला गरिरहेको छ। शनिबार मध्यरातमा पनि इजरायली सेनाले देहाईमा ठूलो हवाई आक्रमण गरेको हो। विस्फोट यति ठूलो थियो कि जुनकिरी बसेको अपार्टमेन्ट नै पिङ जसरी हल्लिएको थियो। शनिबारको विस्फोटपछि जुनकिरीको मन बेचैन छ। मैले 5 दिन यता राति सुत्न पाएकी छैन। रातभरि मुटु नै हल्लाउने गरी विस्फोटको आवाज आउँछ, घर थर्र हल्लिन्छ। शनिबारको जस्तो ठुलो हमला यसअघि थाहा पाएकी थिइनँ। उनले भनिन्, बाहिर निस्केर हेर्दा देहामा आगोको मुस्ला उठिरहेको थियो। आगोको मुस्लो आकाश नै डर्ला जस्तो देखिन्थ्यो। विस्फोटपछि सडकमा हुइकिएका एम्बुलेन्सको साइरन सम्झिँदा अहिले पनि जुनकिरीको मुटु धडधड गरेको बताइएको छ। दर्शक महानुभावहरू, मध्यरातमा बेरुत सहरलाई आगोले उज्यालो बनाइदिन्छ, बिहान धुवाको मुस्लो देखिन्छ। उनले भनिन्, कतिखेर के हुन्छ कसैलाई थाहा छैन, मरिन्छ कि बाँचिन्छ ठेगान छैन। कति धान खाने मुसो तर चोट पाउने भ्यागुतो पो भइन्छ कि भन्ने डर भएको उनले बताएकी छिन्। तर दर्शक महानुभावहरू, नेपालका नेताहरूले भने नेपाली जनताहरूलाई झुट बोल्दै ठिक्क छ। दर्शक महानुभावहरू, यता भने इजरायल लेबनान सङ्घर्षमा आर्जुले बोली फेरेकी छिन्। इजरायल र हिजबुल्लाह बीच जारी सङ्घर्षका कारण पछिल्लो समय लेबनान आक्रान्त बनेको छ। हिजबुल्लाहलाई लक्षित गरेर इजरायली सेनाले लेबनानको राजधानी बेरुत तथा अन्य स्थानहरूमा लगातार आक्रमण गरिरहेको छ। इजरायलले गरेको आक्रमणमा परि केही दिन अघि हिजबुल्लाह प्रमुख नेता हसन नसरल्लाहको मृत्यु भएपछि त्यहाँको स्थिति थप तनावपूर्ण बनेको छ। इजरायलले लेबनानमा हिजबुल्लाहको उपस्थित भएका ठाउँलाई निरन्तर निशाना बनाइरहेको छ। हिजबुल्लाहलाई निरन्तर निशाना बनाइरहेको भए तापनि इजरायलको आक्रमणमा परि कैयौँ सर्वसाधारण पनि ज्यान गुमाउनु परेको छ। इजरायल हिजबुल्लाह सङ्घर्ष बढ्दै गएपछि धेरै राष्ट्रहरूले लेबनानबाट आफ्ना नागरिकलाई फिर्ताउन निर्देशन दिइसकेको छ। दर्शक महानुभावहरू, इजरायल र हिजबुल्लाह बीच आक्रमण तीव्र बनेपछि सबैभन्दा पहिले बेलायतले आफ्ना नागरिकलाई तत्काल लेबनान छाड्न निर्देशन दियो। बेलायतका साथै Australia, Canada, France, Japan, Saudi Arab, दक्षिण कोरिया र अमेरिकासहित अन्य देशहरूले पनि आफ्नो नागरिकलाई लेबनान छाड्न भनिसकेका छन्। लेबनानमा रहेका हिजबुल्लाहले समेत इजरायलमाथि लगातार जवाफी कारवाही गरेको छ। शनिबार अबेर राति मात्रै उसले इजरायललाई लक्षित गरेको र 30वटा रकेट प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै इजरायल र इरान बीच पनि सङ्घर्ष सुरु भएको छ। पछिल्लो समय जारी त्रिपक्षीय सङ्घर्षमा त्यहाँका स्थानीयका साथै रोजगारका लागि पुगेका नेपालीहरू पनि त्रसित बनेका छन्। त्रिपक्षीय युद्ध सुरु भएपछि ती मुलुकहरूमा रोजगारीका लागि गएका नेपाली कामदारहरू आफूलाई सुरक्षित महसुस गर्न थालेका छन्। इजरायलको असुरक्षित महसुस गर्न थालेका छन्। इजरायलको राजधानी तेल अभिभ स्थित एउटा घरमा कार्यरत झापा 4 अलीकी कविता छेत्रीले मिसाइल आक्रमण भएपछि बङ्करभित्र लुकेर ज्यान जोगाएको बताएकी छिन्। लेबनानमा जारी तनावका कारण सबै राष्ट्रहरूले आफ्ना नागरिकहरूको सुरक्षालाई प्राथमिकतामा दिँदै फिर्ता हुन सतर्कता र अपनाउन निर्देशन जारी गरे तापनि नेपाल सरकारले त्यसतर्फ चासो देखाएको छैन। दर्शक महानुभावहरू, नेपाल सरकारका मन्त्रीहरू लाज पचेर बसिरहेका छन्। इजरायल र लेबनानमा रोजगारीका लागि पुगेका नेपाली कामदारहरूको सुरक्षा र त्यहाँबाट फिर्ता बोलाउने सवालमा सरकारले हालसम्म चासो देखाएको छैन। दर्शकबिन, क्यानाडा, अमेरिका र कतारको 19 दिने लामो विदेश भ्रमण सकिएर स्वदेश फर्किएको दिन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इजरायल लेबनान बीच जारी सङ्घर्ष सम्बन्धी प्रश्नको सामना गर्नु परेको थियो। भदौ 31मा विदेश भ्रमणमा गएर असोज 18मा स्वदेश फर्किएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई तीव्र अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले इजरायल लेबनान सङ्घर्षमा नेपाली कामदारहरूको सुरक्षाबारे प्रश्न गरेका थिए। जवाबमा राणाले लेबनानमा विकसित परिस्थितिबारे सरकार जानकार रहेको र त्यहाँका नेपालीहरू सुरक्षित रहेको बताएकी थिइन्। दर्शक महानुभावहरू, क्यानाडामा महिला परराष्ट्र मन्त्रीको बैठक, अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभा र कतारमा एसोसिएसन कोअपरेटिभ डायलग सम्बन्धी बैठकमा व्यस्त भएकी उनको इजरायल लेबनान सङ्घर्षबारे पत्रकारहरूले जिज्ञासा पोखेको प्रश्नमा कूटनैतिक जवाब मात्रै थियो। राणाले भनेकै थिइन्, लेबनानमा विकसित परिस्थितिबारे सरकार जानकार छ, त्यहाँका नेपालीहरू सुरक्षित हुनुहुन्छ। नेपाल फर्किन चाहनेका लागि दूतावास मार्फत हेल्प डेस्क स्थापना गरी सम्पर्क नम्बर दिइएको छ। यसैबीच जबकि लेबनानमा विकसित पछिल्लो परिस्थितिबारे परराष्ट्र मन्त्री राणाले आइतबार मात्रै त्यहाँ स्थित राजदूतसँग जानकारी लिएकी छिन्। दर्शक महानुभावहरू, यस्ता झुट बोल्ने मन्त्रीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? असोज 18मा लेबनानमा विकसित परिस्थितिबारे सरकार जानकार रहेको बताएकी परराष्ट्र मन्त्री राणाको बोली 2 दिन नबित्दै फेरिएको हो।
दर्शक महानुभावहरू, विपदमा परिरहेका बेला रुखो जवाब दिएर नेपाली जनताहरूको मन कुणाइदिएका प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला विपदको सामना गर्न सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले यो ठाउँमा बाढी आउँछ, यो ठाउँमा विपत्ति हुन्छ, यो ठाउँमा बस पुरिदिन्छु, यो ठाउँमा मान्छे मार्छु भनेर के बाढी पहिरो विपत्ति आउने हो र भन्दै जवाब फर्काएका केपी शर्मा ओलीले यति बेला विपदको सामना गर्न सबै पक्षसँग मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपदको सामना गर्नका लागि सबै पक्षसँग मिलेर अगाडि बढ्नुपर्ने जोड दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूले हालै उत्पन्न विपद जोखिम न्यूनीकरण र खोज उद्धार तथा राहत वितरण कार्यक्रमलाई कामलाई व्यवस्थित गर्न गरेको ध्यान आकर्षण पश्चात उनले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले विपद न्यूनीकरण र त्यसको सामना गर्न सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने र यस कार्यको अगुवाई गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विपदको पूर्व तयारी र विपदका तत्कालीन खोज उद्धार र राहतका काममा लाग्नुपर्ने र यसमा सबै पक्ष साझा दायित्वका साथ क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। उनले विपद व्यवस्थापनका काममा राज्यसँग मिलेर काम गर्न आफ्नो पार्टी तयार रहेको स्पष्ट पारेका हुन्। त्यस अवसरमा गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव वर्षमान पुन अनन्त, जनार्दन शर्मा, पम्फा भूषाल लगायतका नेताहरू सहभागी रहेका थिए। दर्शक महानुभावहरू, सरकारले चालेको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता झ्याप्ले खोला दुर्घटनामा प्रहरीको लापरवाही बारे छानबिन हुँदैछ भनेर बताइएको छ। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा भएको दुर्घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ। असोज 11 र 12 गते परेको अविरल वर्षासँगै झ्याप्ले खोलामा खसेको पहिरोमा पुरिएर दुईवटा माइक्रो बस र एउटा बसमा सवार 35 जनाको मृत्यु भएको थियो। सो घटनामा दर्शक महानुभावहरू छानबिन गर्न थालिएको बताइएको छ। यसैबीच सो घटनामा धादिङका तत्कालीन एसपी गौतम केसीले लापरवाहीपूर्ण भूमिका खेलेको र आकलन गरिएको बताइएको छ। गृह मन्त्रालयले धादिङका तत्कालीन प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र एसपी केसीलाई फिर्ता बोलाइसकेको जानकारी प्राप्त भएको छ। दुर्घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसपी सिद्धिविक्रम शाहको नेतृत्वमा समिति गठन गरेको छ। समितिले घटनाबारे छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, नेताहरूले गल्ती गर्ने, कर्मचारीहरूले सजाय पाउने। सो दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग कतारका राजदूत मिसल बिन मोहम्मद अली अल अन्सरीले भेट गरेका छन्। आइतबार काठमाडौँ महानगरपालिकाको कार्यालय पुगेर राजदूत मिसल बिन मोहम्मद अली अल अन्सरीले मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। यसैबीच भेटमा राजदूत अली अन्सरीले प्रमुख बालेन्द्र शाहको कार्यशैलीको प्रशंसा गरेका थिए। उनले कतारको विकासमा नेपाली नागरिकको सहयोग रहेको बताएका थिए। कतारमा धेरै नेपाली छन्, हाम्रो विकासमा सघाइरहेका छन्। कतारीहरू पनि नेपालको विकासका लागि लगानी गर्न इच्छुक छन्, राजदूत अन्सरीले भने। यस्तै प्रमुख मेयर बालेन्द्र शाह बालेनले विश्वकप खेल्न सञ्चालन गर्न कतारमा निर्माण गरिएको रङ्गशालाका अन्तर्राष्ट्रिय स्तरमा ख्याति रहेको बताउँदै उनले खेल जस्तै नेपाली नागरिकको स्तरमा तत्काल र प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमका लागि संयुक्त आयोजनामा कार्यक्रम गर्न सकिने मेयर बालेन शाहको भनाइ थियो। भेटमा काठमाडौँ महानगरपालिका र दोहा नगरबीच भागिनी सम्बन्ध स्थापनाको सम्भावना, परस्पर हित र सहकार्य विषयमा छलफल पनि भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल प्रिमियर लिग एनपिएलका लागि आइतबार भएको खेलाडी बोल कबुल अक्सन भएकोमा लुम्बिनी ल्यान्सले सर्वाधिक खर्च गरेको छ। 10 खेलाडी भित्राउन 90 लाख रुपियाँको बजेट तोकिएकोमा लुम्बिनी ल्यान्सले 84,75,000 रुपियाँ खर्च गरेको छ। उसले एक क्याटेगोरीका 3 खेलाडी 15-15 लाख रुपियाँमा भित्राउँदा 45 लाख खर्च गरेको थियो। 10 खेलाडीका लागि कम खर्च गर्ने टोली चितवन राइनोज बन्यो। उसको कुनै पनि खेलाडीका लागि सर्वाधिक 15 लाख रुपियाँ तिरेन। टिमहरूले ए क्याटेगोरीका 3 खेलाडी, बी क्याटेगोरीका 4 खेलाडी र सी क्याटेगोरीका 3 खेलाडी अक्सन मार्फत आबद्ध गरे। दर्शक महानुभावहरू, विराटनगर किङ्समा 66.5 लाख खर्च भएको हो भने 23.5 लाख बाँकी छ। चितवन राइनोजले 63 लाख, जनकपुर वेल्ट्सले 79 लाख, कर्णाली एक्सले 74 लाख, काठमाडौँ गोर्खाजले 70 लाख, लुम्बिनी ल्यान्सले 84 लाख, पोखरा एभेन्जरले 80 लाख र सुदूरपश्चिम रोयल्सले 74 लाख खर्च गरेको हो। घरेलु खेलाडीलाई 3 क्याटेगोरीमा विभाजन गरिएको थियो।
ए क्याटेगोरीलाई 10 लाख, बी क्याटेगोरीलाई 10 लाख, 5 लाख र सी क्याटेगोरीलाई 2 लाखबाट खेलाडी अक्सन सुरु गरिएको थियो, जसमा यसलाई उच्चतम 15 लाखमा, बीलाई 10 लाखमा र सीलाई 5 लाख रुपियाँसम्म मूल्य तोकिएको थियो। दर्शक महानुभावहरू, नेपालमा पनि अब नेपाली खेलाडीहरू राम्रोसँग उत्पादन हुने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईका समर्थकहरूले आगो लगाएका ट्रकका चालकको मृत्यु भएको छ भने नाकामा शव राखेर प्रदर्शन गरिएको छ। झापाको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईका समर्थकहरूको आगजनीमा परेका भारतीय ट्रक चालकको मृत्यु भएको छ। गत असोज 7 गते बिहान बिर्तामोड 6 गिरिबन्धु टी स्टेट नजिकको पूर्व पश्चिम राजमार्गमा सुनसरीको दुबईबाट जुट पुर्याएर पूर्वतर्फ आउँदै गरेको भारतीय ट्रकमा दुर्गा प्रसाईका समर्थकहरूले आगजनी गरेका थिए। उनीहरू आगजनी गरी फरार भएका थिए। आगलागीबाट ट्रक चालक भारत छपरा उत्तर दिनाजपुर बस्ने 40 वर्षीय पदा राय घाइते भएका थिए। उनलाई उपचारको लागि बीएनसी अस्पतालमा उपचार भई थप उपचार नर्थ बङ्गाल मेडिकल कलेजमा भएकोमा गैराती उनको मृत्यु भएको छ र उनका आफन्तहरूले आइतबार साँझ एसियन हाइवेको काकडभिट्टा नाकामा पानी ट्याङ्कीतर्फ शव राखेर प्रदर्शन गर्दै नाकामा अवरोध गरेका थिए। उनीहरूले साँझ 5:35देखि 6 बजीसम्म नाकामा अवरोध पुर्याएका थिए। भारतीय प्रहरीले नेपाल प्रहरीसँग सहजीकरण गरी साँझ 6:30 बजे मृतकको शव नेपाल ल्याएको छ भने शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने झलनाथ खनाललाई नेकपा एमालेका नेता राजन भट्टराईले बिकाउ मान्छेको संज्ञा दिएका छन्। यति बेला देशका आधाभन्दा बढी जनताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेका छन् र देशका मन्त्रीहरू सरकार कामै नलागेको भन्दै राजीनामा माग गरिरहेका छन्, चर्को असन्तुष्टि बताएका छन्। दर्शक महानुभावहरू, तर झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको तथा सरकारको राजीनामा माग गरेका थिए। यसैबीच नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्रीको राजीनामा माग्नुको कुनै अर्थ नरहेको बताएका हुन्। आइतबार एक कार्यक्रममा बहस गर्दै उनले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर आफ्नो व्यक्तिगत कुण्ठा पोखेको बताएका छन्। नेता खनालका कुराहरू समाजमा बिक्न छाडेपछि उनले पब्लिकलाई आफूतिर तान्न यस्ता अभिव्यक्ति दिँदै आएको बताएका छन्। नेता खनालले हिजो प्रधानमन्त्री ओलीलाई एकछिन पनि पदमा बस्ने नैतिकता नरहेको बताएका थिए। झलनाथजीले माग्नुको अर्थ व्यक्ति व्यक्तिको को को कहाँ कहाँ के के मागेका छन्। 3 करोड जनतामा सबैका कुरा सुन्न गाह्रो हुन्छ। व्यक्तिका आफ्ना आकांक्षा हुन्छन्, व्यक्तिका आफ्ना कुण्ठा छन्। त्यसमा पनि राजनीतिक एउटा तहमा पुगेपछि फर्केर हेर्दा आरोपी कोही पनि देख्नुहुन्न। उनले भने आरोपी कोही पनि नदेखेको सम्भावना नभएका मान्छेहरू अहिले आएर के अभिव्यक्ति दिने त? कुनै न कुनै कुराहरूमा समाजमा बिक्नु पर्यो। के भन्दा पब्लिकलाई सुनाउन सकिन्छ, उटपट्याङ र चर्का कुराले वातावरण आफूतिर तान्न सकिन्छ भन्ने कुराहरू एटेन्स र शिकार हुन्छ। एक थरी मान्छेहरू केही न केही बोलेर आफूलाई बजारमा बिकाउने गर्दछन्। त्यो खालको प्रवृत्तिको जमात हुन्छ। त्यो खाले मान्छे बोलेको कुरामा धेरै सिरियस हुनुपर्ने कारण नभएको उनी नेताले बताएका छन्। साथै नेता राजन भट्टराईले काङ्ग्रेस नेकपा एमाले मिल्दा विगतमा पनि ठूला ठूला आन्दोलनहरू सफल भएको स्मरण गराएका छन्। यसपटक पनि नेपाली काङ्ग्रेस नेकपा एमाले मिल्दा पनि देशको पक्षमा काम हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस्ता अभिव्यक्ति दिने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने सिंहदरबारमा आन्दोलन गर्ने क्रममा कालो झण्डा देखाउन पुगेका 6 जना प्रहरीको नियन्त्रणमा परेका छन्। सिंहदरबार दक्षिण गेट अगाडि कालो झण्डा केपी शर्मा ओली विरुद्ध देखाउन पुगेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ, नियन्त्रणमा लिएको हो। आइतबार दिउँसो कालो झण्डा देखाउन पुगेका कान्तिपुर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेलको नेतृत्वमा प्रदर्शन गर्नु पुगेका 6 जना कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको एसपी अधिकारीले बताएका छन्। उनीहरूले प्रहरी वृत्त सिंहदरबारमा राखिएको बताइएको छ। दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टीका नेता गजुरेल लगायत पक्राउ परेको बताइएको छ। दर्शक महानुभावहरू, सिंहदरबार स्थित दक्षिण गेट अगाडि प्रदर्शन गर्ने क्रममा आइतबार दिउँसो उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई प्रहरी वृत्तमा राखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला ओली सरकारले जनताहरूको ढाड सेक्ने गरी महँगाई बढाएको लगायतका उनीहरूको माग छन् र देशमा बाढी र पहिरो विटण्ड मचिरहेको अवस्थामा सरकार सुतेर बसिरहेको उनीहरूको आरोप रहेको छ। दर्शकबिन, यता भने मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। तर यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्छ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अडचन थप्ने, रोकछेक गर्न सक्ने हैसियत राख्दैन। बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ। तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिलाई राष्ट्रिय र जनताको हितका लागि उपयोग गर्न सकिरहेको छैन। बाढी पहिरोबाट अरबौंको भौतिक क्षति हुँदा पनि सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबारविहीन बन्न पुगेका छन्। यसैबीच बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्। तर सरकार भने पीडितहरूको आवश्यकता र आवश्यक अवस्थालाई पूर्ति गर्न सफल भइरहेको छैन। यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। यसका अलावा दसैँका लागि घर जाने हजारौं यात्रीहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्न सकिरहेका छैनन्।